नमस्ते साथीहरू, कृषिका कुरा अनलाइन टिभीमा यहाँहरू सबैलाई स्वागत छ। यो रातो ड्रागनले यहाँहरू सबैलाई स्वागत गरिरहेको छु। अहिले यो ड्रागनको फर्स्ट लट पाक्ने बेला भएको छ र धेरै साथीहरूलाई यो ड्रागन को पाकिसकेपछि यसलाई कसरी टिप्ने, कसरी टिप्दाखेरि यो सुरक्षित रहन्छ र धेरै समयसम्म भण्डारण गर्न राख्न सकिन्छ, यो कुहिँदैन, त्यसको विषयमा जानकारी दिनको लागि मैले आजको भिडियो बनाउन गइरहेको छु। ड्रागन फ्रुट प्रेमीहरूको लागि, ड्रागन लगाउनु भएकाहरूको लागि यो भिडियो अत्यन्त महत्त्वपूर्ण छ। भिडियोलाई सुरु गरौँ। भिडियोलाई सुरु गर्दाखेरि मैले यहाँहरूलाई ड्रागन फ्रुट काटेर के तिनवटा तरिकाहरू, ड्रागन फ्रुट हार्भेस्ट गर्ने, टिप्ने तिनवटा तरिकाहरू बताउँछु। सबभन्दा पहिलो तरिका भनेको हेर्नुहोला, ड्रागन फ्रुट यसरी यसरी हाँगामा चाहिँ छ हैन, यस्तै हाँगामा छ भने तपाईँले यहाँबाट टिप्नुभन्दा यो हाँगाबाट यहाँ तपाईँले अब यहाँ ड्रागन फ्रुट फल्दैन, तपाईँले यहाँबाट काटिदिनु भयो भने यसरी यसरी ड्रागन फ्रुटलाई काटिदिनु भयो, यसरी पाकेको के अरे फलेको हाँगालाई यसरी यो टुप्पा भयो यसरी निकालिदिनु भयो भने तपाईँको यो तपाईँले झुन्डाइदिनु। जस्तै मैले अगाडि पनि एउटा यसरी टिपेको छु, ल हेर्नु होला, यी यसरी यसरी तपाईँले चाहिँ यसरी टुप्पा सही लिएर यसलाई झुन्डाएर राखिदिनु भयो भने पनि यो लामो समयसम्म राख्न सकिन्छ। र तपाईँले जहिले अलि लामो समय, अब जहिले चाह्यो त्यसले 4-5 महिना हुन्छ त त्यो त भन्दिनँ, तर पनि सामान्यतया 5-7 दिन 10 दिनसम्म राख्नलाई यसले केही समस्या पर्दैन। यो एउटा तरिका तपाईँहरूलाई बताएँ। दोस्रो तरिका भनेको यहाँ हेर्नु होला, यो पाकेको छ, यो तपाईँले हाँगा यहाँबाट काट्नु भएन भने पनि यसलाई चाहिँ भी आकारको यसरी यो डाँठैलाई भी आकार गराउनु है, यसरी यसरी यतापट्टि आएर यतापट्टि आएर भी आकारको हेरी यसरी हेरी यस्तो यस्तो डाँठको यो भाग समेत ल्याएर भी आकारको गराएर तपाईँहरूले चाहिँ यसलाई टिप्नु होला। यसरी टिप्नु भयो भने पनि यो पनि लामो समयसम्म राख्न सकिन्छ। यसरी राख्न सकियो भने पनि तपाईँलाई यो टिप्ने तरिका मैले बताएँ। तेस्रो तरिका भनेको यो तपाईँलाई यहाँ छ, यो तरिका हेर्नु होला। यो ड्रागनको यसलाई हातले चाहिँ टिप्दाखेरि तपाईँले यसरी तान्नुभयो, बिगार्नु भयो भने पनि यो हुँदैन, तर तपाईँले यसलाई यसरी मर्काउनु होला, दाहिने देउरे दुईतिर मर्काउने, यसरी यसरी मर्काउनु होला र दुईतिर यसरी मर्काइदिइसकेपछि मात्र यो यस्तो किसिमबाट चुड्छ। जस्तै यो हेर्नुहोस्, यहाँ हेर्नु होला, यो यसरी चुड्यो, यसमा चाहिँ यो लोप्रिएन, लोप्राहरू निक्लेन भने यो हार्भेस्ट के अरे यो लामो समयसम्म राख्न सकिन्छ। यो एउटा तरिका यो भयो। दोस्रो तरिका तपाईँहरूलाई मैले बताइरहेको छु, यो समेत हरियो डाँठ समेतको यसरी टिप्नुभयो भने यो अझै धेरै समय रह्यो। र तेस्रो तरिका भनेको मैले तपाईँहरूलाई बताइरहेको छु, यो हाँगा समेत तपाईँहरूले यसरी यो हाँगा टिपेर बिग्रन्न भन्नुहुन्छ, योभन्दा माथितिरको हाँगामा फल्छ, यसले केही बिग्रँदैन, तपाईँले यसरी हार्भेस्ट गर्न सक्नुहुन्छ। यो तिनवटा तरिकाको बारेमा आज मैले यहाँहरूलाई बताएँ। भिडियो अन्तसम्म हेरिरहनु भएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। ड्रागन फल सम्बन्धी धेरैले चासो पनि लिइरहनु भएको छ, धेरैले हेरि पनि रहनु भएको छ। यहाँहरू दर्शकहरू सबैलाई यहाँहरू सबैलाई नमन गर्न चाहन्छु र भिडियोलाई सबैसम्म पुर्याइदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।